नमस्ते and welcome back to my channel. आजको भिडियो एकदमै स्वादिलो, चटपटा अनि मुखै रसाउने खालको हुनेछ। यदि तपाईलाई अमिलो, पिरो अनि ट्वाक्क परेको स्ट्रीट स्टाइल स्वाद मनपर्छ भने आजको रेसिपी तपाईका लागि नै हो। आज म तपाईहरूलाई घरमै एकदमै सजिलो तरिकाले साधेको चाउमिन बनाएर देखाउन गइरहेको छु। साधारण चाउमिन भन्दा अलि फरक स्टाइलमा अमिलो, पिरो अनि मिठो स्वादमा तयार गर्नेछौँ। एकपटक ट्राई गर्नुभयो भने फेरि फेरि खान मन लाग्नेछ। ल त धेरै कुरा नगरी सुरु गरौँ आजको एकदमै चटपटा, अमिलो, पिरो अनि मिठो साधेको चाउमिन बनाउन। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो मन परे लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सबैभन्दा पहिला हामी चाउमिनलाई बोइल गर्छौँ। मैले एउटा प्यान लिएको छु। यसमा 1 लिटर पानी राखेर बोइल हुन दिन्छु। पानी बोइल हुन थालेपछि यसमा म थोरै तेल राख्छु, थोरै बेसार पनि राख्छु। मैले थोरै नुन पनि राखेँ। अब यसमा म चाउमिन राख्छु। यसलाई 5 मिनट जति बोइल हुन दिनुपर्छ। 5 मिनट जति चलाई चलाई बोइल हुन दिएपछि यो पाकेर रेडी हुन्छ। हाम्रो चाउमिन बोइल भएर रेडी भइसक्यो। अब यसलाई म बाहिर निकालेर 2-3 पटक चिसो पानीले सफा गरेर राख्छु, जसले गर्दा चाउमिन ओभर कुक हुन पाउँदैन। अब म एउटा कराई बसाल्छु। कराईमा 2 चम्चा जति तेल राख्छु। तेल तातेपछि यसमा म 3-4 वटा लसुनलाई फ्राई गर्नका लागि राख्छु। 7-8 वटा रातो सुकेको खुर्सानी पनि एड गर्छु। अब यसलाई एकैछिन चलाएर फ्राई गर्नुपर्ने हुन्छ। अब यसैमा म 4-5 वटा टमाटरलाई पनि काटेर राख्छु। यसलाई एकैछिन सफ्ट हुन दिनुपर्ने भएकाले मैले छोपेर पाक्न दिएँ। 2-3 मिनटपछि टमाटरलाई अर्कोपट्टि पल्टाएर पाक्न दिन्छु। 2 मिनट जति फेरि छोपेर पाक्न दिएपछि हाम्रो टमाटर रेडी हुन्छ। यसलाई निकालेर सेलाउन दिन्छु। सेलाएपछि यसलाई ग्राइन्ड गरेर पेस्ट रेडी गर्नुपर्ने हुन्छ। अब सेम कराईमा मैले थोरै तेल थपेँ। तेल तातेपछि यसमा म उसिनेर राखेको चनालाई राख्छु। यसैगरी उसिनेर राखेको सेतो केराउ पनि राखेँ। यसलाई एकैछिन फ्राई गर्नुपर्ने हुन्छ। यसैमा मैले अघि उसिनेर राखेको चाउमिन पनि राखेँ। यसलाई 1 मिनट जति फ्राई गर्नुपर्छ। यसलाई धेरै बेर चलाउनुहुन्न, नत्र यो टुक्रिने हुन्छ। तपाई चना, केराउ र चाउमिनलाई यसरी फ्राई नगरी डाइरेक्ट लिन पनि सक्नुहुन्छ। अब म यो सबैलाई एउटा भाँडामा खन्याउँछु। अब यसमा म मसिनो गरेर काटेको प्याजलाई एड गर्छु। उसिनेर टुक्रा टुक्रा गरेर काटेको आलुलाई पनि राखेँ। मसिनो गरेर काटेको हरियो धनियाँ पनि राखेको छु। यसमा छुटाउनै नहुने भनेको हरियो लसुनको पात। यसले एकदमै मिठो टेस्ट दिन हेल्प गर्छ। यसलाई स्किप नगर्नुहोला। अब यसमा म लाम्चो गरेर काटेको गाजर पनि एड गर्छु। हरियो खुर्सानी पनि राखेँ। अब यसमा म अघि हामीले बनाएको टमाटर, लसुन, खुर्सानीको पेस्ट पनि राख्छु। यसमा मैले टिमुर पनि राखेर पेस्ट बनाएको थिएँ। अब यति भएपछि यसमा म स्वादअनुसार नुन पनि राख्छु। 1 चम्चा रेड चिली पाउडर पनि राखेँ। अलिकति बिरे नुन पनि राखेको छु। 1 चम्चा चाट मसला पनि राखेँ। यसले चाउमिनमा मिठो चटपटा स्वाद ल्याउन मद्दत गर्छ। अब अमिलोको लागि मैले यसमा एउटा कागतीको रसलाई निचोरेर लिएको छु। अब यो सबैलाई झान्नका लागि मैले तोरीको तेलमा मेथी र थोरै बेसार राखेर लिएको छु। हजुरहरूलाई मनपर्छ भने यसमा काँचो तोरीको तेल पनि राख्न सक्नुहुन्छ। यति भएपछि यसलाई हामी बिस्तारै मिक्स गर्छौँ। चाउमिनलाई धेरै बेर चलाउनुहुन्न, टुक्रिने सम्भावना हुन्छ।
हेर्नुस् त, हाम्रो अमिलो, पिरो अनि ट्वाक्क परेको चाउमिन साधेको तयार भयो। हेर्दै कति मिठो देखिएको छ है। मुखबाट पानी आएर खान हतार भइसक्यो मलाई त। हजुरहरूलाई पनि बनाउँदा बनाउँदै खानको लागि यस्तै हतार हुन्छ? हेर्नुस् त, देख्दै मिठो भएको छैन त, खाँदा त झनै मिठो भएको छ। हजुरहरू पनि यसरी नै घरमै सजिलो तरिकाले चाउमिन साधेर खान सक्नुहुन्छ। आजको रेसिपी यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि रेसिपी मन पर्यो भने लाइक, सेयर गर्न नबिर्सनुहोला। अनि यो भिडियो आफ्नो साथीभाइ र परिवारसँग सेयर पनि गर्न नभुल्नुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को मिठो रेसिपीसँग। Until then, stay safe, stay happy and keep cooking. Thanks for watching. See you in the next video.